हेलो गाइस, now हामी आज हाम्रो लेक्चर नम्बर 2 मा जान्छौँ। के थियो हाम्रो पुरानो प्रिभियस लेक्चर सेट 01 भिडियो आएको थियो हाम्रो 01 भिडियो जुन सेट के अरे जुन लेक्चरमा मैले सेटको बेसिक कन्सेप्ट, त्यसपछि सेटका अपरेसनहरू होइन, युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट, डिफरेन्स, अनि त्यसपछि कार्डिनालिटी सबै कुरा डिस्कस गरेको छु। यो लेक्चरमा चाहिँ हामीले के डिस्कस गर्नेछौँ भने भेन डायग्राम। मैले पहिले लेक्चरमा भनेको थिएँ, आज भेन डायग्राम र फर्मुलाको कुरा मात्र गर्ने, किनभने दुवै रिलेटेड छ। एउटा बुझ्नुभयो भने दुवै बुझिन्छ, त्यस्तो गाह्रो केही छैन। ल भेन डायग्रामबाट स्टार्ट गरौँ है, टाइम वेस्ट नगर्दै भेन डायग्रामबाट स्टार्ट गरौँ। अनि तपाईँहरू पनि पेन र पेपर निकाल्नुहोस् अनि नोट्स बनाउन स्टार्ट गर्नुहोस्। आफूले लेख्ने बानी बसाउनु, अनि त्यसपछि धेरै बेरसम्म बुझिन्छ। ल हाम्रो टपिक के छ भन्दाखेरि भेन डायग्राम है। हाम्रो टपिक छ भेन डायग्राम। भेन डायग्राम कस्तो हुन्छ त? कुन डायग्राम, कस्तो डायग्राम हुन्छ? बेसिकली यो भेन डायग्राम त सेटमा मात्रै युज हुने हो नि, अनि त्यही त युज भएको खै मैले त आजसम्म देखेको छैन। भेन डायग्राम मात्र सेट्समै युज हुन्छ होला। हेर भेन डायग्राम कस्तो हुन्छ? भेन डायग्राम इन्भल्भ गर्नलाई सबभन्दा पहिला एउटा युनिभर्सल सेट बनाउनुपर्छ। हामीलाई थाहा छ नि युनिभर्सल सेट भनेको के हो, मैले कम्प्लिमेन्टको कुरामा भनेको थिएँ होइन, युनिभर्सल सेट भनेको के हो। अनि त्यस्तै यहाँ पनि एउटा युनिभर्सल सेट बनाउनुपर्छ। युनिभर्सल सेट बनाएर अनि त्यसपछि बल्ल भेन डायग्रामको चर्चा गर्ने। एउटा युनिभर्सल सेट लियौँ है। एउटा युनिभर्सल सेट भनेको यस्तो भएको। आज दुईवटा सेटको मात्र भेन डायग्राम बनाऊँ होइन, र जुन दिन हामीले तिनवटा सेटको न्युमेरिकल गर्छौँ नि त्यो दिन म तिनवटा सेटको भेन डायग्राम पनि बुझाइदिन्छु। आज दुईवटाको पहिला बुझौँ, दुईवटाको न्युमेरिकल गरौँ सबै, अनि त्यसपछि तिनवटा सेटको जुन दिन म न्युमेरिकल गराउँछु त्यही दिन मजाले बुझाइदिन्छु भेन डायग्राम पनि। आज दुईवटा सेटको ल। यो एउटा युनिभर्सल सेट हो। यसलाई के डिनोट गरिन्छ? यसलाई केले डिनोट गरिन्छ भने नम्बर अफ युले है। याद राख्नुहोस् है, यो नोटेसन याद राख्नुहोस्, नोटेसन धेरै काम लाग्छ। यो नम्बर अफ युले नोटेट गरिन्छ, यसलाई यो डिनोट गरिन्छ। यसलाई यो टोटल यो जति भित्र छ नि यो सबै नम्बर अफ you भित्र पर्छ है। यो भित्र जति सेट सबसेटहरू एलिमेन्टहरू जेसुकै परोस् यो सबै नम्बर अफ you भित्र पर्छ है। मानौँ यहाँ हामीले दुईवटा सेट लियौँ है, एउटा सेट यो सेट भयो तपाईँको ए, अर्को सेट लियौँ यो सेट भयो तपाईँको बी है। अब हामीले के हेऱ्यौँ भने पहिला त एउटा सिङ्गो मात्र पार्ट थियो जस्तै, मैले एकछिनलाई मेटेँ है। यो भित्र एउटा सिङ्गो पार्ट मात्र छ हो कि होइन, यो एउटा रेक्टेङ्गल जस्तै स्क्वायर जस्तै होइन छ, भित्र एउटा सिङ्गल पार्ट मात्रै छ। जसरी हामीले यसमा यो बनाउँछौँ, सेट्स बनाउँछौँ, दुईवटा सेट्स बनाउँछौँ, यहाँ यो ए र बी, एबी सेट दुईवटा बनायो, यो कतिवटा पार्टमा डिभाइड भयो हेर्नु त। यो एउटा पार्ट भयो होइन, यो बाहिरको पार्ट होइन, यो पार्ट भयो एउटा, यो पार्टलाई यो लाइनले रोकेको छ होइन। त्यसपछि यो लाइन र यो लाइन मिलेर यो भित्रको एउटा पार्ट बनाउँछ, त्यसपछि यो एउटा पार्ट बनाउँछ। कतिवटा पार्ट भयो? 1 2 3 4, टोटल चारवटा पार्ट भयो। दुईवटा सेट बनायो, दुईवटा सेटमा चारवटा पार्ट भयो टोटल, दुईवटा सेटमा चारवटा पार्ट भयो। अघि चाहिँ एउटा मात्र पार्ट थियो, नम्बर अफ you मात्र थियो, अहिले चाहिँ दुईवटा सेट बनाउँदा चारवटा पार्ट भयो। यो चारवटा पार्टको पहिले नामाकरण गरौँ है। यो टोटल सेट हामीले ए भनी बनाएको थियौँ होइन, यो टोटल सेट हामीले ए भनी बनाएको थियौँ। के भनी बनाएको थियौँ? ए भनी बनाएको थियौँ। भन्दाखेरि यसलाई केले डिनोट गर्ने? नम्बर अफ एले डिनोट गर्ने है। अनि यो टोटल सेट हामीले के भनी बनाएको थियौँ भने बी भनी बनाएको थियौँ। यो टोटल सेट यसलाई के डिनोट गर्ने? नम्बर अफ बीले डिनोट गर्ने। दुईवटा भयो, यो एउटा सेट नम्बर अफ ए अनि यो total set number of B है। अब यो टोटल सेटबाट यो एउटा पार्ट हटाइदिउँ, यो एउटा पार्ट हटाइदिउँ, यति पार्टको मात्र केले डिनोट गरिन्छ, यति पार्टलाई मात्र केले डिनोट गरिन्छ भने नम्बर अफ ओन्ली एले डिनोट गरिन्छ। सेम एज यो पार्टमध्ये पनि यति पार्टलाई, यो पार्ट जुन छ नि यो पार्ट, यो पार्टलाई हटाइदिने। यसलाई के डिनोट गरिन्छ? नम्बर अफ ओन्ली बीले डिनोट गरिन्छ है। यो नम्बर अफ ओन्ली ए भनेको ए मात्रै, यो नम्बर अफ ओन्ली बी भनेको बी मात्रै है। अनि यो बिचको पार्टलाई के भनिन्छ? यो बिचको पार्ट दुवैमा कमन छ नि, दुवैको इन्टरसेक्ट पार्ट हो, त्यही भएर यसलाई इन्टरसेक्सन जनाइन्छ। यो के भयो? यो बिचको पार्ट, यो बिचको पार्ट भयो तपाईँको number of A intersection B है। ए र बी को इन्टरसेक्ट पार्ट हो यो, त्यही भएर ए इन्टरसेक्सन बी भयो। भयो, यति बुझ्यो। यो नम्बर अफ ओन्ली ए, यो नम्बर अफ ओन्ली बी, यो number of A intersection B. अनि त्यसपछि यसको नामाकरण गरियो, यसको गरियो, यसको गरियो, यसको गरियो, यसको गरियो है। अनि यो टोटल भनेको त नम्बर अफ you छँदैछ। अनि यो एउटा बाँकी बस्यो, ओके नि, यो एउटा बाँकी बस्यो। यसलाई के डिनोट गरिन्छ? यसलाई डिनोट गर्नको लागि पहिला हामीले यो सबै बुझौँ है, यो दुइटै सेट कम्बाइनली बुझौँ। हेर, यो नम्बर अफ ए, यो नम्बर अफ बी हो नि, यो नम्बर अफ बी भयो टोटल पार्ट, यो total part number of A भयो, ओके नि। अनि यो दुवैको intersect part A intersection B भयो भने यो दुवै है, यो दुवै, यो पनि र यो पनि, यो दुवै है, यो दुवैलाई केले डिनोट गर्ने? यो दुवैलाई, यो एउटा अनि यो एउटा, यो दुईटा छ नि, यो दुईटैलाई केले डिनोट गर्ने? यो एउटा र यो एउटा कम्बाइनली है, कम्बाइनली, यो सिङ्गल होइन, यो कम्बाइनली ए र बी दुवै पर्ने गरी। हामीलाई के थाहा छ भने हामीले अपरेसन अफ सेटमा के सिक्यौँ भने ए र बी दुवै पर्ने होइन। अपरेसन अफ सेटमा हामीले के सिकेका थियौँ? ए र बी दुवै पर्ने, ए र बी दुवै पर्ने भने दुईवटा सेटको अपरेसन गर्दाखेरि ए र बी दुवै पर्ने केले जनाइन्थ्यो हामीले? युनियन हो कि इन्टरसेक्सन हो कि कम्प्लिमेन्ट हो कि डिफरेन्स हो, केले जनाइन्थ्यो? अफकोर्स युनियनले जनाइन्थ्यो होइन, युनियनले जनाइन्थ्यो भने यो दुईटै पार्ट कम्बाइनली यसलाई केले जनाइन्छ? युनियनले नै जनाइन्छ होइन। यो combinedly number of A union B भयो कि भएन? ल अब हेरौँ है, कम्प्लिमेन्टको बारेमा के भनेको थियो हामीले? जुन सेटको कम्प्लिमेन्ट छ नि त्यो सेटमा जुन सेटको कम्प्लिमेन्ट छ त्यो सेटको कम्प्लिमेन्ट निकाल्दाखेरि त्यो बाहेक भनेको थिएँ नि मैले, जुन सेटको कम्प्लिमेन्ट छ त्यो सेट बाहेकको नयाँ सेटलाई त्यो सेटको कम्प्लिमेन्ट भनिन्छ। जस्तै यसमा यो सबै पार्ट त ए युनियन बी भएको, यो सबै पार्ट ए युनियन बी भएको भयो कि भएन? यो दुवै पार्ट मतलब यो ए र be combinedly A union B भएको होइन। अब यो दुवै कम्बाइनली बाहेकको पार्ट, यो बाहिरको पार्ट, यो दुवै कम्बाइनली छ नि त, यो दुवै कम्बाइनली बाहिरको पार्ट, यो बाहिरको पार्ट, यो बाहिरको पार्टलाई के डिनोट गर्छौँ भने हामीले number of A union B को कम्प्लिमेन्ट। कम्प्लिमेन्ट किन? किनभने यो number of A union B A र बी दुवैमा पर्दैन, यो बाहिर पर्छ। कहाँ पर्छ? युनिभर्सल सेटभित्र पर्छ। कहाँ पर्छ? युनिभर्सल सेटभित्र पर्छ। यो ए र बी दुवैमा पर्दैन, त्यही भएर number of A union B को कम्प्लिमेन्ट है। बुझ्नुभयो नि? यति बुझिन्छ मजाले? सार्नुहोस्, सार्ने भए चाहियो भए सार्नुहोस्, नत्र नोट छँदैछ, मैले नोट हालिदिएकै छु अघि के अरे त्यो पुरानो लेक्चरमा। यसमा मेबी भेन डायग्रामको खासै त्यस्तो गाह्रो छैन, भेन डायग्राम सजिलो छ। सार्नुभयो, लेख्नुभयो? ल ठिक छ। अब हामी नेक्स्ट टपिकतिर जाउँ है। हाम्रो नेक्स्ट टपिक के छ भने फर्मुलाको बारेमा डिस्कस गरौँ आज हामी। फर्मुलाको बारेमा डिस्कस गरौँ। फर्मुलाको बारेमा यो बुझ्नुभयो नि भेन डायग्राम? बुझ्नु भएन भने भन्नु ल कमेन्टमा, बुझ्नु भएन भने एकचोटि फेरि भिडियो पनि हेर्दा पनि हुन्छ। मजाले सर र पेन निकालेर कपी निकालेर अनि त्यसपछि भिडियो हेर्नु, बुझ्नुहुन्छ मजाले। ल हामी अर्को पार्टमा गयौँ, फर्मुलाहरूमा। फर्मुलाहरूमा ल फर्मुला फर्मुला फर्मुला। अब आयो एब्स्ट्र्याक्ट फर्मुला। फर्मुलाहरू यो प्लुरल है, एलई हुन्छ प्लुरल, यसको फर्मुला हुँदैन, एएस लाग्दैन यसमा, ई हुन्छ फर्मुलाको। फर्मुलाको प्लुरल यो। ल फर्मुला आयो नि टपिक। कतिले फेरि भन्ला अब म त फर्मुला गर्छु, भेन डायग्राम याद गर्दैन, भेन डायग्राम कसले बुझ्न जान्छ त्यस्तो?
फर्मुला याद गऱ्यो, सट्ट हिसाब बनिहाल्छ। फर्मुला पनि भेन डायग्रामबाटै आएको हो। भेन डायग्राम बनाएरै म एक्सप्लेन गरिदिन्छु। यो मानव एउटा भेन डायग्राम बनाएँ मैले दुईवटा सेटको है, यो ए सेट अनि यो बी सेट। के के नामले जनाइन्थ्यो? यो नम्बर अफ ओन्ली ए, यसलाई केले जनाइन्थ्यो? नम्बर अफ ए। यो नम्बर अफ ओन्ली बी, यो चाहिँ के भयो? नम्बर अफ बी। यो चाहिँ फेरि के भयो तपाईँको? Number of A intersection B, हो कि होइन? अनि यो बाहिरको part number of A union बीको complement भयो नि सबै। अनि दुवै combinedly number of A union B भयो। यो टोटल पार्टलाई के भन्छ? Number of you. अब हेर्नुहोस्, यतिबाट सबै फर्मुलाहरू आउँछ। यति बुझ्नुभयो भने सबै फर्मुलाहरू आउँछ। ठ्याक्कै क्वेसनमा भ्यालु दिएको हुन्छ, भ्यालुहरू तपाईँले भेन डायग्राममा राख्नुभयो भने ठ्याक्कै थाहा हुन्छ कि तपाईँलाई कसरी गर्दाखेरि अब हाम्रो एन्सर आउँछ। अननोन जुन क्वान्टिटी छ नि त्यसलाई कसरी गर्दाखेरि भ्यालुहरू आउँछ। ठ्याक्कै त्यो दिएको डाटालाई भेन डायग्राममा राखिदिनुहोस्, सकिन्छ। जस्तै है हामीलाई ए युनियन बी निकाल्नु पऱ्यो भने सबभन्दा पहिला त हामी ए युनियन बीमै जाउँ। ए युनियन बी निकाल्नु पऱ्यो भने एक नम्बरमा number of A union B है, number of A union B निकाल्नु पऱ्यो भने ए युनियन बी भनेको दुवैको कम्बाइन फर्म हो, हो कि होइन? दुवै कम्बाइन फर्म हो। त पहिला यो एकचोटि एलाई एड गरिदिउँ है, यो एकचोटि एलाई लेखिदिउँ यो टोटल पार्टलाई नम्बर अफ ए है। अनि त्यसपछि यो एकचोटि बीलाई लेखिदिउँ, एड गरिदिउँ भन्न खोजेको, यो एकचोटि बीलाई एड गरिदिउँ, के हुन्छ? नम्बर अफ बी होइन। अब ध्यान दिनुहोस् त एकचोटि, हामीले यो पार्ट एड गर्दा यो एकचोटि भयो, यो पार्ट एड गर्दा यो दुईचोटि भयो, दोस्रोचोटि भयो नि त। यो पार्ट एड गर्दा यो पहिल्यै जोडिसकेको थियो, यो पार्ट एड गर्दा यो फेरि एकचोटि अझै जोडियो क्या, दुईचोटि जोडियो। अनि दुईचोटि जोड्यो भने त इक्वेसन रङ हुन्छ, हो कि होइन? यो त बराबर हुँदैन दुईचोटि जोडिएपछि, त्यही भएर एकचोटि घटाइदियौँ हामीले, एकचोटि घटाइदियौँ ए इन्टरसेक्सन। कुन पार्ट घटाएको? यो पार्ट घटाएको है। यो पार्टलाई केले डिनोट गरिन्छ? Number of A intersection B. अनि नम्बर अफ ए इन्टरसेक्सन बी एकचोटि घटाइदिएँ मैले। ल भयो, अब ब्यालेन्स भयो। यही हाम्रो फर्मुला बन्यो, एउटा भेन डायग्रामबाटै आएको यो फर्मुला बन्यो। अब अर्को फर्मुला निकालौँ। Suppose number of A union B त निकाल्यौँ, सोध्यो कसैले होइन, नम्बर अफ युको फर्मुला निकाल, यो नम्बर अफ you हो कि होइन? नम्बर अफ युको फर्मुला निकाल। यसको एउटा अझै फर्मुला हुन्छ है, यसको एउटा अझै लेखाइदिउँ, लेखाइदिउँ यहीँ, यसको एउटा अझै लेख्नुहोस् पहिला, हेर्नुहोस्। यसलाई त नम्बर अफ ए डिनोट गरियो, यो भित्रकोलाई नम्बर अफ ओन्ली ए होइन, नम्बर अफ ओन्ली एको फर्ममा पनि यसको एउटा फर्मुला हुन्छ। यो नम्बर अफ ओन्ली ए भनेको कति? यो पार्ट बाहेक, यति पार्ट बाहेक यति मात्र, यति मात्र है। एकचोटि नम्बर अफ ओन्ली ए है प्लस यसलाई एड के अरे यो नम्बर अफ ओन्ली बीलाई पनि यो पार्ट यति पार्ट यति पार्ट बाहेकको यो number of only B, number of only बीलाई add गरिदिउँ होइन। अब हेर्नुहोस् त यहाँ यति पार्ट एड भयो, यति पार्ट एड भयो, बाँकी कुन बस्यो? यो बिचको पार्ट होइन, बाँकी त्यही बस्यो नि, किनभने यो बिचको पार्ट त यो यसमा नि एड भएन, यसमा नि एड भएन, किनभने नम्बर अफ ओन्ली ए हो नि त। अघि त नम्बर अफ ए थियो, त्यही भएर यो पनि एड भएको थियो, अनि नम्बर अफ बी थियो, त्यही पनि यो पनि एड भएको थियो। अहिले त नम्बर अफ ओन्ली ए छ, यसमा नि नम्बर अफ ओन्ली बी छ, भनेपछि यो मात्रै भयो, यो पार्ट मात्रै भयो, यो बिचको पार्ट बाँकी बस्यो। त्यही भएर बराबर गर्नलाई यो बिचको पार्ट पनि एकचोटि जोडिदिउँ भने plus number of A intersection B भयो नि। अब नम्बर अफ युको कुरा गर्दै थियौँ हामीले, नम्बर अफ युनियनको, यो युनिभर्सल सेट हो, यो नम्बर अफ you कति हुन्छ हेर्नु। नम्बर अफ युभित्र के के कुरा परिरहेछ पढ्न, धेरै कुरा परिरहेछ, A B, number of union बीको complement, धेरै कुरा छ पढ्न। तर यो दुवैको कम्बाइनली, यो दुवै, यो र यो दुवैको कम्बाइनली फर्म कुन हो? Number of A union B हो कि होइन? यो दुवैको combinedly form number of A union B, अनि number of A union B लेखिदिउँ यहाँ, number of A union B हो कि होइन? हामीलाई के निकाल्नु छ? नम्बर अफ you निकाल्नु छ। नम्बर अफ you भनेको टोटल के, यो टोटल, यो इन्क्लोज स्क्वायरबाट यो इन्क्लोज रेक्टेङ्गल जुन छ नि, यो इन्क्लोज रेक्टेङ्गलको सबै भ्यालु, पुरा भ्यालु चाहियो हामीलाई, जति भ्यालु छ त्यसमा सबै भ्यालु चाहियो। नम्बर अफ you भनेको त्यही हो नि त। ल यति यो कम्बाइन्ड रूप ए र बीको combine form A union B भयो, ए युनियन बी भयो, बाँकी कुन बस्यो हेर्नुहोस् त एकचोटि, बाँकी कुन बस्यो? बाँकी भन्दा मेरो हिसाबले बाँकी यो बाहिरको बस्यो होला, यति यो बाहिरको छ, बाहिरकोलाई केले डिनोट गरिन्छ, केले डिनोट गरिन्छ हेर्नुहोस् त यहाँ, नम्बर अफ ए युनियन बीको complement, number of A union B complement हो कि होइन, number of A union B complement. त्यसो भए यसलाई जोडिदिउँ, plus number of A union B complement भयो कि भएन हेर्नुहोस् त, बन्यो फर्मुला। यो कम्बाइनली यो टोटल आइसक्यो, अनि यो बाहेकको यो सबै एलिमेन्टहरू आइसक्यो भने यो प्लस यो टोटल आएन र, आएन र टोटल भयो त। यहीँबाट आएको भेन डायग्रामबाटै हो फर्मुला। अब यसलाई अझ एक्सप्यान्ड गर्नु छ भने तपाईँले यो नम्बर अफ ए युनियन बीको फर्मुला, यो नम्बर अफ ए युनियन बीको फर्मुला जुन आएको छ नि यो यहाँ राख्दा हुन्छ, सिधै एकचोटि यहीँ राखिदिउँ। जस्तै नम्बर अफ ए युनियन बीको फर्मुला के छ, यो होइन, यो हो नि त नम्बर अफ ए युनियन बीको फर्मुला, अथवा यो पनि हो, यो पनि राख्न सक्नुहुन्छ। जस्तै number of A plus number of B minus number of A intersection B होइन, यो ए युनियन बीको फर्मुला यति भयो, अनि प्लस यो त छँदैछ नि त, यो plus number of A union बीको complement plus number of A union बीको complement भयो। एउटा अझै बनाइदिउँ यसकै फर्मुला, सेम एज यो फर्मुला सेकेन्ड फर्मुला हाल्यो, नम्बर अफ युनियन बीको सेकेन्ड फर्मुला हाल्यौँ, number of only A plus number of only B plus plus छ नि त यहाँ, number of A intersection B होइन, अनि यो फर्मुला ए युनियन बीको भयो, अनि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट त जस्ताको त्यस्तै छ, त्यही भएर त्यसलाई प्लस जस्ताको त्यस्तै ए युनियन बीको कम्प्लिमेन्ट आयो। यति आयो नि, यति बुझ्नुभयो नि। अब अर्कोमा जाउँ, नम्बर अफ you निकाल्न सिक्नुभयो, नम्बर अफ युनियन बी निकाल्न सिक्नुभयो। त्यस्तै number of A intersection B निकाल्नु छ भने, number of A intersection B निकाल्नु छ भने हामीले इक्वेसन त पढेको छौँ, थाहा छ हामीलाई, यो इक्वल्स टु छ भने यसलाई यताउता गर्न पाउँछ, यो यता माइनसमा छ भने यता आउँदा के हुन्छ, प्लसमा हुन्छ, अनि यो यता प्लसमा छ भने उता जाँदा केमा हुन्छ, माइनसमा हुन्छ। त्यस्तै हामीले लेख्यौँ सिम्पली, त्यो यता त्यो माइनसमा छ, यता ल्याइदिउँ प्लसमा हुन्छ, number of A intersection B भयो होइन, अनि यो माइनसमा छ भने उता लगिदिउँ, नम्बर अफ ए जस्ताको त्यस्तै प्लस नम्बर अफ बी जस्ताको त्यस्तै, अनि यो प्लसमा छ भने उता लग्दा माइनसमा हुन्छ, minus number of A union B। ल इन्टरसेक्सन पनि आयो, आयो कि आएन? त्यस्तै नम्बर अफ ओन्ली एबाट निकाल्दाखेरि, नम्बर अफ ओन्ली एबाट निकाल्दाखेरि के हुन्छ, यो दुइटै यो प्लसको प्लस त छँदैछ, त्यही भएर यता लग्नु परेन, यता लग्यो भने त माइनस हुन्छ, यो प्लस छ जस्ताको त्यस्तै, त्यही भएर यसलाई जस्ताको त्यस्तै छोडिदिउँ, बरु यो दुइटालाई यता ल्याएर घटाइदिउँ, ओके, यो पनि प्लसमा छ, यो पनि प्लसमा छ, दुवै यता आएर माइनसमा हुन्छ। भनेपछि यसको एउटा अझै फर्मुला के बन्न सक्छ, number of A union B minus number of only A minus number of only B बन्यो नि। फर्मुला सजिलो छ, गाह्रो छैन, सजिलो छ। अब कुन फर्मुलामा जाउँ, कुन फर्मुलामा जाउँ, इन्टरसेक्सन निकाल्न त सिक्नुभयो हो कि होइन? यति बुझ्यो नि है। अब अर्को फर्मुलामा जाने, अर्को फर्मुलामा अर्को अब कहाँ जाने भन्दाखेरि नम्बर अफ युनियन बी पनि भयो, यु पनि भयो, नम्बर अब ओन्लीमा जाउँ है। यो नम्बर अफ ओन्ली ए यो कसरी निकाल्ने 4 नम्बर होइन, यो नम्बर अफ ओन्ली ए कसरी निकाल्ने, नम्बर अफ ओन्ली ए कसरी निकाल्ने हेर्नु त। यो टोटल पार्ट के हो, नम्बर अफ ए हो होइन, यो टोटल पार्ट यो गोलो के एउटा यो सर्कल के हो, यो एउटा सेट नम्बर अफ ए हो होइन, अनि यो part number of A intersection B हो। भने यो टोटल पार्टमध्ये यति पार्टलाई माइनस गरिदियो भने नम्बर अफ ओन्ली ए आउँछ, आउँछ कि आउँदैन? यो टोटल पार्टमध्ये है, यो टोटल पार्टमध्ये यो पार्ट यति पार्ट माइनस गरिदियो भने यो नम्बर अफ ओन्ली ए आउँछ, आउँछ कि आउँदैन? हो, त्यही हो, त्यही गर्ने हो। Number of only A total circle भयो यो होइन, त्योबाट यो घटाइदिउँ नम्बर अफ इन्टरसेक्सन, यो पार्टलाई के भनिन्छ भने नम्बर अफ इन्टरसेक्सन बी भनिन्छ, माइनस गरिदिउँ number of A intersection B, लु आयो। त्यस्तै नम्बर अफ ओन्ली बी निकाल्दा पनि नम्बर अफ बीबाट number of A intersection B minus गरिदिउँ भने आउँछ, आउँछ कि आउँदैन? मजाले आउँछ यो। ल यो लेख्नु त, यति मेटेर म अर्को फर्मुला के अरे अरू कति 5 नम्बरमा जान्छु म, त्यहीँबाट लेख्नुहोस्, यो भिडियो पज गरेर अनि मजाले लेख्नुहोस्। लेख्नुभयो?
मेटाइदिउँ। ल मैले मेटाएँ। ल एकचोटि फेरि भिडियो पज गरेर मजाले लेख्नुहोस् त। ल मैले मेटाएँ है। अब यो चाहिँ माइनस डस्टरले हामीले माइनस गरिदिउँ यसलाई, यतिलाई डस्टरले माइनस गरिदिउँ। हेर्नुहोस् त अब अरू कुनै फर्मुला हुन्छ? अरू कुनै फर्मुला बन्छ अरू कुनै? हो, कम्प्लिमेन्टको कुरा हेर्नु है, कम्प्लिमेन्टको कुरा यहाँ 5 नम्बरमा हेर्नुहोस् है। जस्तै नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट है, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट इक्वल्स टु कम्प्लिमेन्टको थ्योरी हुने बेला के भनेको थिएँ मैले? कम्प्लिमेन्टको थ्योरी हुने बेला, कम्प्लिमेन्टको थ्योरी हेर्नु भएको छैन? हेर्नु भएको छैन भने युट्युबमा जानुहोस्, मेरो च्यानल प्लेलिस्टमा जानुहोस्, त्यहाँ सेट्स भन्ने एउटा प्लेलिस्ट छ, त्यसको फर्स्ट लेक्चर सेट्स 01 मतलब सेट्स 01 च्याप्टर के अरे त्यो लेक्चर मजाले हेरेर आउनुहोस्। अनि त्यसपछि यो यसको कन्सेप्ट मजाले बुझ्नुहुन्छ। हामीलाई सबलाई थाहा छ यो नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट, केही कुराको कम्प्लिमेन्ट आउने बित्तिकै युनिभर्सल सेट के आउँथ्यो? युनिभर्सल सेट माइनस जेको कम्प्लिमेन्ट छ त्यो ए युनियन बीको कम्प्लिमेन्ट छ, त्यही भएर यहाँ युनियन बी हुन्छ, हो कि होइन? युनिभर्सल सेट माइनस जेको कम्प्लिमेन्ट छ त्यो। त्यस्तै यो बाहिरको पार्ट निकाल्नु, यो भेन डायग्राममा हेर्नुहोस् त, यो बाहिरको पार्ट निकाल्नु पऱ्यो भने यो टोटल पार्ट त नम्बर अफ you हो, हो कि टोटल भाग, यो टोटलको पोर्सन, यो टोटल नम्बर अफ you हो, अनि बाहिरको त कति हो नि? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हो, हो कि होइन? यो टोटलबाट यो कम्बाइन्ड फर्म यो दुवैलाई घटाइदियो भने यो दुवैलाई के डिनोट गरिन्छ? नम्बर अफ ए युनियन बीले डिनोट गरिन्छ, हो कि होइन? अनि यो दुवैलाई घटाइदियो भने यति पार्ट मात्र आउँछ, यो बाहिरको पार्ट मात्र आउँछ, आउँछ कि आउँदैन? टोटलबाट यो कम्बाइन्ड फर्म घटाइदियो भने यति बाहिरको पार्ट मात्र आउँछ, हो कि होइन? आउँछ। त्यही गरेको हो, अरू केही गरे होइन। त्यस्तै ए कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने के हुन्छ भन्नुहोस् त मलाई? जेको कम्प्लिमेन्ट निकाल्नु छ नि त्यसलाई युनिभर्सल सेटबाट माइनस गरिदिनु। यस्तै यसमा के हुन्छ? Number of U minus के को कम्प्लिमेन्ट निकाल्दैछौँ अरे? ए को, त्यही भएर नम्बर अफ ए यहाँ हुन्छ। त्यस्तै बीको कम्प्लिमेन्ट निकाल्नु छ भने ए नम्बर अफ ओन्ली के नम्बर अफ बीको कम्प्लिमेन्ट निकाल्नु छ भने के हुन्छ अरे? नम्बर अफ you minus जेको कम्प्लिमेन्ट निकाल्दैछ त्यो सेटलाई माइनस गरिदिउँ नम्बर अफ बी। यस्तै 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 कम्प्लिमेन्टको जुनसुकै केस पनि गर्न सकिन्छ। जेको कम्प्लिमेन्ट त्यसलाई युनियनबाट घटाइदियो, सिम्पल कम्प्लिमेन्टको केस आइसक्यो। ओन्लीको पनि भयो, कम्प्लिमेन्टको पनि भयो। अब के आउला, अब के आउला, अरू के हुन सक्ला? अरू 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 छैन। ल यति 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 लेखौँ अहिलेलाई होइन। न्युमेरिकल गर्दाखेरि कुनै फर्मुला छुटेको रहेछ अथवा कुनै फर्मुला बुझ्नु भएन छ, त्यस्तो कुराहरू न्युमेरिकलबाट हामीले मजाले बुझ्छौँ। म न्युमेरिकलमा के गर्छु भन्दाखेरि एउटा मजाले पहिला भेन डायग्राम बनाइदिन्छु तपाईँहरूको लागि। भेन डायग्राममा मजाले सबै डाटाहरू हाल्छु, अनि डाटाहरू हालेपछि तपाईँ आफै बुझ्नुहुन्छ क्या कुन पार्टलाई कसरी गर्दा एड गर्नु छ कि माइनस गर्नु छ कि के गर्नु छ भनेर तपाईँले आफै बुझ्नुहुन्छ। अनि त्यतिखेर मजाले गर्न सक्नुहुन्छ न्युमेरिकलहरू। अहिले कुनै प्रब्लम भएन यसको लागि। एउटा अझै सानो टपिक छ, एउटा की टर्म्स है। न्युमेरिकल बनाउँदाखेरि की टर्म्स चाहिँ कम्पलसरी चाहिन्छ। कम्पलसरी भन्दा नि त्यो चाहिँ हुनुपर्छ, न्युमेरिकल बनाउनु धेरै हेल्प गर्छ। की टर्म्स भनेको के हो? जस्तै सबै मन पराउनेलाई के भन्ने, दुई मतलब दुवै मन पराउनेलाई के भन्ने, त्यस्तो की टर्म्स के। The person who likes only one, the person who likes both, सबै त्यस्तो की टर्म्सहरू छ। त्यस्तो की टर्म्सहरू म लेखाइदिन्छु ल, त्यस्तो की टर्म्सहरू म लेखाइदिन्छु मजाले। कि लेखाइदिन्छु कि त ठिक छ म लेखाइदिन्छु। यो लेख्नुभयो नि, यति लेख्नुभयो? ल म मेट्छु ल, लेख्नुभयो? ल मैले मेटेँ है। लेख्नु भएको छैन भने नोट छँदैछ, नोटबाट हेर्नु, मैले नोट हालिदिएकै छु, नोटबाट हेर्नु, नोटबाट मजाले नोटबाट। यो यतिलाई मैले सब्ट्र्याक्ट गरिदिएँ, यतिलाई मैले सब्ट्र्याक्ट गरिदिएँ। ल अब हामी टर्मिनोलोजी स्टार्ट गरौँ है। थोरै कुरा छ, धेरै टाइम लाग्दैन, धेरै बेर लाग्दैन यसमा।
नेपालीमा के भन्छ अरे? शब्दावली है। हेर्नु है, सबभन्दा पहिला कहाँबाट स्टार्ट गर्ने? कहाँबाट स्टार्ट गर्ने भने बोथबाट स्टार्ट गर्ने है। बोथ क्वेसनमा यदि काहीँ बोथ भनेको छ भने त्यो भनेको के? क्वेसनमा यदि काहीँ दुवै दुवै भनेको छ भने के गर्ने? इङ्ग्लिसमा बोथ भनेको छ भने के गर्ने? यो भनेको के त? क्वेसनले के भन्न खोजिरहेको छ हामीसँग? यो बोथ भनेको दुवै भनेको ए इन्टरसेक्सन बी भन्न खोजेको हो कि? यो ए इन्टरसेक्सन बी भन्न खोजेको हो। सबैलाई थाहा थियो नि त यो कुरा होइन? दुवै भन्यो भने ए इन्टरसेक्सन बी भन्न खोजेको हो। जस्तै अर्को ओन्ली ए, ए मात्र है, ओन्ली ए, यसलाई नेपालीमा ओन्ली एलाई नेपालीमा ए मात्र, अर ओन्ली बी, यसलाई नेपालीमा के भन्छ? बी मात्र। यो सोध्यो भने यो क्वेसनले भनेको चाहिँ के? सिम्पल छ, यो त सबलाई थाहा छ होइन। यो नम्बर अफ ओन्ली ए भन्ने खोजेको छ भने नम्बर अफ ओन्ली ए भइगयो होइन, ओन्ली ए भनेको नम्बर अफ ओन्ली ए भइगयो, ओन्ली बी भनेको छ भने नम्बर अफ ओन्ली बी भइगयो। यो त सिम्पल थियो नि त होइन, यो त एकदम इजी थियो। त्यस्तै अर्को पोइन्टमा आउँछ हाम्रो। अब अर्कोमा आउँ है, अर्को के थियो भने एक्ज्याक्टली वान। के भन्थ्यो? एक्ज्याक्टली वानलाई नेपालीमा के भन्छ थाहा छ तपाईँलाई? ठिक एउटा अथवा ओन्ली वान। के भन्छ? ओन्ली वानलाई के भन्छ? एउटा मात्र। यो दुवैले दिएको मिनिङ पनि सेम हो, तर दिन खोजेको मिनिङ चाहिँ के हो? योले दिन खोजेको मिनिङ चाहिँ के हो? यो दिन खोजेको मिनिङ चाहिँ के हो? हेरौँ है, यहाँ त ओन्ली ए थियो, यहाँ ओन्ली वान छ, दुवैमा फरक छ। यहाँ ओन्ली ए छ, यहाँ ओन्ली बी छ, यहाँ ओन्ली वान छ। यो ओन्ली वान भनेको ओन्ली वान एउटा मात्र मन पराउने कति छ त्यहाँ? एउटा मात्र मन पराउने है, यहाँ ओन्ली वान एउटा मात्र, ओन्ली वान मन पराउने कति छ त्यहाँ? एक त यो भइगयो होइन, ए मात्र छ, बी मात्र पनि त छ नि, ए मात्र छ, बी मात्र पनि छ। यो ए मात्रले एउटा ए मात्र मन पराउँछ, बी मात्रले बी मात्र मन पराउँछ, हो कि होइन? त्यही भएर यो टोटल नम्बर अफ एउटा मन पराउने सोधेको छ कि सबै टोटल जति हाम्रो न्युमेरिकलमा जति प्रब्लम दिएछ नि त्यति प्रब्लमहरूमा एउटा मात्र मन पराउनेको सङ्ख्या सोधेको छ कि एउटा मात्र, एउटा मात्र एउटा यो भयो र एउटा यो भयो। सिम्पली त्यो दुवैले एड गर्ने। के थियो अरे? ओन्ली ए को एउटा मात्र number of only A plus only B को एउटा मात्र नम्बर अफ ओन्ली बी। यति भन्न खोजेको कुरा यही हो, सिम्पल, बुझ्नुभयो नि? त्यस्तै अर्को छ हामीसँग, अर्को के छ भनेपछि यो मेटिङ त लेख्नु भएको छ, लेख्नु भएको छ भने छिटो लेख्नु। लेख्नुभयो? मेट्छु ल। भनेपछि अर्को के छ यहाँ? एटलिस्ट वान है, at least one or either A or B। यो एटलिस्ट वान भनेको कम्तीमा एउटा, कम्तीमा एउटा। नेपाली ह्यान्डराइटिङ अलिकति विक छ मेरो, मिलाएर लेख्नु होला। आइदर ए अर बी भनेको ए अथवा बी है, यो ए अथवा बी, ए अथवा बी वा दुवै हो नि। यो यसले भनेको कुरा चाहिँ के? यसले भन्न खोजेको कुरा चाहिँ के? दुवैले भन्न खोजेको कुरा चाहिँ के? अलिकति नमिल्यो है, अलिकति यसरी हुनुपर्ने। यसले यो दुवैले भनेको कुरा के? एटलिस्ट एउटा है, कम्तीमा एउटा, कम्तीमा एउटा भनेको त्यहाँ जति कुराको बारेमा त्यहाँ मतलब क्वेसनले दिएको हुन्छ, एटलिस्ट फुटबल मन पराउने भनेको होला, त्यहाँ क्रिकेट मन पराउने भनेको होला, त्योमध्ये कम्तीमा एउटा सोधेको छ, कम्तीमा एउटा, कम्तीमा एउटै हुनैपर्छ, बढीमा त दुवै हुनसक्छ, बढीमा दुवै कम्तीमा एउटा भनेको सबै क्या, युनियन सेट सबै भनेको त्यो। यसले भन्न खोजेको कुरा ए अथवा बी वा दुवै, एमा पनि पर्ने बीमा पनि पर्ने दुवैमा पर्ने क्या। याद छ युनियनको कुरामा मैले त्यही भनेको थिएँ, एमा पनि पर्ने बीमा पनि पर्ने दुवैमा पर्ने। अनि यसले के भन्न खोजिरहेछ भने number of A union B भन्न खोजिरहेछ यसले। यो आयो भने यति बुझ्नु, number of A union B भनेर बुझ्नुहोस्। अब यो त लेख्नुभयो होला नि, म मेटिदिन्छु ल। अब के छ, who do not like, who do not like both A and B, A and B। नेपालीमा यसलाई भन्नुपर्दा के भन्छ, ए र बी दुवै मन नपराउने, नेपालीमा यही भन्छ। यस्तै एउटा अझै छ यसको, यसलाई अरू केले पनि डिनोट गर्न सक्छ भने who do not like any of A and B है, नेपालीमा यसलाई के भन्छ, ए र बी मध्ये कुनै मन नपराउने। यो यतिले भन्न खोजेको कुरा के? सबैलाई थाहा छ यो कुरा त होइन। ए र बी दुवैमा नपर्ने भनेपछि कहाँ पर्छ? बाहिर पर्छ। बाहिरलाई केले जनाइन्छ? Number of A union B को कम्प्लिमेन्टले जनाइन्छ। यो त सिम्पल थियो, हो कि होइन? त्यस्तै एउटा अझै छ, एउटा लास्ट यो माथिको मेटिदिन्छु ल, तलको लेख्दै गर्नु होला, नत्र भिडियो पज गरेर लेख्दा पनि हुन्छ, होइन? हो कि होइन? के छ भने who do not like only both, यो लेख्नुभयो नि, ल म स्टार्ट गर्छु ल, यहाँ बुझाउनु। Who do not like only both, यहाँ बोथ ए एन्ड बी लेखेँ न, ए एन्ड बी। यसलाई नेपालीमा केले भनिन्छ? नेपालीमा केले जनाइन्छ यसलाई? ए र बी दुवै मात्र मन नपराउने। यो एउटा, यो तलको लेख्नुभयो, म मेट्छु ल, लेख्नु सब भएको छैन भने पज गरेर लेख्नु ल, मैले मेटेँ। यसलाई अझै एउटा अझै कुन ल्याङ्ग्वेजले पनि भन्न सकिन्छ? ए सरी, इङ्ग्लिसमा लेख्नु पहिला, त्यसपछि नेपालीमा लेख्नु। मन पराउने, मन पराउने, ल ठिक छ। एउटा अझै के छ, who like at most one. अघि चाहिँ एटलिस्ट थियो, अहिले चाहिँ एट मोस्ट छ है। के थियो? बढीमा एउटा, बढीमा एउटा, बढीमा एउटा मन पराउने। यसलाई नेपालीमा त्यही होला नि होइन, त्यही हुन्छ नि। Who like at most one के हुन्छ नेपालीमा? नेपाली अलिक मेरो विक छ है।
बढीमा एउटा, त्यही होला जस्तो लाग्यो मलाई। Who like at most one, बढीमा एउटा मन पराउने, त्यही हो, बढीमा एउटा मन पराउने। यसले भन्न खोजेको कुरा के? यो सबैले यतिले भन्न खोजेको कुरा के भनेपछि एउटा मात्र कन्क्लुजन आउँछ। हेर्नुहोस्, पहिलोको कुरा पहिलो हेर्नुहोस्, who do not like only A, के अरे only both A and B, मतलब बोथ ए एन्ड बी भनेको छ, बोथ ए एन्ड बी को पार्ट कुन रे? यो बोथ ए एन्ड बी भनेको के रे? Number of A intersection B. Both भने बोथ ए एन्ड बी भनेको नम्बर अफ ए इन्टरसेक्सन बी हो नि त। अब ए इन्टरसेक्सन बीलाई लाइक नगर्ने, ए इन्टरसेक्सन बीलाई लाइक नगर्ने है, ए इन्टरसेक्सन बीलाई लाइक नगर्ने भनेपछि त्यो ए इन्टरसेक्सन बीमा पर्दैन। त्योमा पर्दैन भने त्यसले भन्न खोजेको कुरा के हो? सबैमा पर्ने तर जेको कम्प्लिमेन्ट छ त्यसमा नपर्ने। यसको कम्प्लिमेन्ट गरिदियो भने ए इन्टरसेक्सन बी यसमा पर्दैन, सबैमा पर्छ तर यसमा पर्दैन, हो कि होइन? त्यसैले नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट लेख्नुभयो, लेख्नु ल, बुझ्नुभयो नि हो, लेख्नु ल। दुईवटा अझ लास्ट छ, त्यो क्वेसनको टाइप छ हैन। यो त यदि यो टर्मिनोलोजीहरू यदि भयो तर एउटा दुईटा अझै सानो कुरा छ, यो लेख्नु, मैले मेटेँ ल। के छ? If question is negative, negative है, यदि प्रश्न नकारात्मक भएमा, यदि प्रश्न नकारात्मक भएमा, यदि प्रश्न नकारात्मक भएमा टोटल बराबर जम्मा बराबर है। यदि क्वेसन नेगेटिभ छ भने, यदि प्रश्न नकारात्मक छ भने है, नेगेटिभ छ भने जम्मा सङ्ख्या जुन दिएको हुन्छ नि, जुन टोटल नम्बर जुन जम्मा सङ्ख्या दिएको हुन्छ त्यो जम्मा सङ्ख्यालाई नम्बर अफ युले जनाइन्छ है, नम्बर अफ युले जनाइन्छ। कति विद्यार्थीहरू कन्फ्युज हुन्छ कि यदि क्वेसन दिएछ, क्वेसनमा दिएछ जम्मा सङ्ख्या भनेपछि कुनलाई नम्बर अफ युले जनाउने, कुनलाई नम्बर अफ ए युनियन बीले जनाउने हैन, जम्मा सङ्ख्या त दुवै हुन्छ नि त, त्यही भएर कति विद्यार्थीहरू कन्फ्युज हुन्छ कि यसमा। जस्तै क्वेसन नेगेटिभ छ भने नम्बर अफ you, confuse नहुनु अबदेखि। यहाँ तपाईँले थाहा पाइसक्नुभयो यदि प्रश्न नेगेटिभ छ भने नम्बर अफ you. नकारात्मक चिन्ने कसरी? त्यहाँ आफै कुनै नेगेटिभ सेन्टेन्स दिएको छ, क्वेसन नेगेटिभ हो भनेर चिन्ने कसरी? क्वेसनमा आफै कुनै न कुनै सेन्टेन्स एउटा नेगेटिभ हुन्छ कि, चाहे त्यो प्रश्न होस् चाहे त्यो क्वेसन हो, मतलब एउटा हुन्छ नि त्यो लामो प्रश्न, त्यो लामो प्रश्नमध्ये हरेक वाक्यलाई हेर्नुहोस्, कुनै एउटा वाक्य नेगेटिभ भयो भने त्यो प्रश्न नै नेगेटिभ हो कि। अनि त्यस्तो केसमा टोटल सङ्ख्या जम्मा सङ्ख्या बराबर नम्बर अफ युले जनाइन्छ। त्यस्तै अब यो नेगेटिभ छ भने अर्को त पोजिटिभ हुनु पर्यो, थाहा पाइसक्नुभयो है। If question is positive, positive राम्रोसँग लेखिदिन्छु कि पोजिटिभ है, यदि प्रश्न सकारात्मक भएमा यहाँ टोटल यहाँ जम्मा बराबर क्वेसन पोजिटिभ नेगेटिभ छ भने नम्बर अफ you हुन्छ भने पोजिटिभ छ भने के हुन्छ? Number of A union B, number of A union B हैन, number of A union B यति हुन्छ। यो पनि लेख्नुहोस्, लेख्नुभयो ल। हस् त भयो, हाम्रो फर्मुला पनि भयो, टर्मिनोलोजी पनि भयो, भेन डायग्राम पनि भयो, सबै कुरा बुझ्नु भएको छ तपाईँले होइन। अब नेक्स्ट भिडियो हाम्रो पुरा न्युमेरिकल मात्र हुनेछ है। तपाईँको राम्रो राम्रो क्वेसनहरू, हरेक खाले क्वेसनहरू, जति जति खाले क्वेसन आजसम्म सोधिएको छ एसईईमा होइन, जति खाले क्वेसनहरू नाइन टेनमा जति खाले क्वेसन सोध्न सक्ला त्यो सबै क्वेसनहरूलाई समेटेर म क्वेसनहरू गराउँछु नेक्स्ट भिडियोमा प्रोबब्ली मोस्ट प्रोबब्ली। त्यही भएर तपाईँ आज जुन यो लेख्नु भएको छ नि फर्मुलाहरू, भेन डायग्रामहरू एकचोटि सर राम्रोसँग हेर्नु अनि यो टर्मिनोलोजीहरू है, खासमा यो टर्महरू राम्रोसँग एकचोटि याद गर्नु अनि त्यसपछि नेक्स्ट भिडियोमा क्लिक गर्नुहोस्, नेक्स्ट भिडियो मजाले बुझिन्छ। यो ठ्याक्कै नत्र नभए यस्तो पनि गर्न सकिन्छ, यो अहिले याद गर्नु, अहिले याद गरेर ठ्याक्कै अहिले नै अर्को भिडियोमा पनि जान सक्नुहुन्छ है। हस् त आजलाई यति नै, म नेक्स्ट भिडियोमा आउँछु। अब नेक्स्ट भिडियो मोस्ट प्रोबेबली म भोलि हाल्छु होला। ल ठिक छ, आजलाई यति। स्टे हेल्दी, स्टे होम है। अहिले सब त कोरोना छ नि त, कोरोनामा त के छ विद्यार्थीहरूलाई त अहिले मजा छ होला नि कोरोनामा होइन, अहिले बिदा पाइएको छ, लास्टै बिदा पाइएको छ है। रमाइलो गर्नु, रमाइलो गर्नुपर्छ, यस्तो टाइम यस्तो मौकै पाएको छ सबैले, के गर्नु ल है।